नमस्कार सबैजनालाई, मेरो नाम सरिता खड्का। म श्री गम्भीर समुद्र सेतु विद्यालयको कक्षा 11 मा पढ्छु र आज हाम्रो संवैधानिक कानुन विषयको प्रेजेन्टेसन रहेको छ। हाल कोरोना महामारीको कारणले विद्यालय सञ्चालन हुन नसके तापनि हामी लामो समयदेखि अनलाइन क्लास पढ्दै आइरहेका छौँ र यसै क्रममा हामीहरूलाई प्रेजेन्टेसन गर्ने एउटा सुनौलो अवसर दिनुभएकोमा श्याम सरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आजको मेरो प्रेजेन्टेसनको टपिक्स रहेको छ युनिट 5 नेपालमा शक्ति बाँडफाँडको ढाँचा, राज्यको अवधारणा। राज्यलाई अङ्ग्रेजी भाषामा स्टेट भनिन्छ र स्टेट शब्द ल्याटिन भाषाको स्ट्याट्यु शब्दबाट बनेको हो, जसको अर्थ चाहिँ अस्तित्वमा रहनु भन्ने हुन्छ। र राज्य भन्नाले व्यक्ति वा व्यक्तिहरूको समूहको अस्तित्वको स्थितिको बोझलाई बुझिन्छ र व्यक्तिगत जीवनमा मात्र नभई अन्तर्राष्ट्रिय क्षेत्रमा पनि राज्यको महत्त्व दिनौँ बढ्दो रहेको छ र अन्तर्राष्ट्रिय सङ्गठन र संस्थाहरूले राज्यको महत्त्वलाई झन् बढाइरहनु भएको छ। र राज्यले बनाएको नीति नियमहरूलाई कानुन भनिन्छ। कानुनशास्त्रीले राज्यका आधारभूत र प्रमुख अङ्गहरूको रूपमा रहेका कानुनको अध्ययन गर्दछ। त्यसै गरी राज्यको परिभाषा यो हो भन्न कठिन छ, तर पनि प्राचीन कालदेखि विभिन्न विद्वानहरूले आफ्नो भाषामा परिभाषित गर्दै आउनुभएको छ र तीमध्ये केही विद्वानहरूको परिभाषा निम्नअनुसार रहेको छ। कानुनशास्त्री उल्सनका अनुसार राज्य एउटा विशिष्ट प्रदेशमा सङ्गठित रूपमा रहेको व्यक्तिहरूको समुदाय हो जसमा एउटा स्वतन्त्र सरकारले आफ्नो सदस्यमाथि शासन गर्दछ। र त्यसै गरी कानुनविद अस्टिनका अनुसार राज्य एउटा सार्वभौम पर्याय हो। त्यसले त्यस्तो व्यक्ति वा व्यक्तिहरूको समुदायलाई सूचित गर्दछ जो कि राजनीतिक रूपले सर्वश्रेष्ठ शक्ति, जो कि राजनीतिक रूपले स्वतन्त्र समाजमा सर्वश्रेष्ठ शक्ति धारणा गर्दछ। त्यसै गरी कानुनविद हैलाइनका अनुसार राज्य त्यस्तो व्यक्तिहरूको सङ्गठन हो जो अन्तर्राष्ट्रिय शासन र बाह्य सुरक्षाको लागि कुनै एक प्रदेशमा रहन्छन्। त्यसै गरी कानुनविद सालमनका अनुसार राज्य र राजनीतिक समाजमा व्यक्तिहरूको त्यस्तो समूह हो जो केही उद्देश्य र कुनै निश्चित साधनद्वारा प्राप्त गर्नका लागि बनाएको हुन्छ। त्यसै गरी राज्यका तत्त्वहरू जनसङ्ख्या, निश्चित क्षेत्र, सरकार, सार्वभौमसत्ता, यी चारवटा तत्त्वहरू चाहिँ राज्यका अनिवार्य र प्रमुख तत्त्व हुन्। त्यसै गरी राज्यका अङ्गहरू तीनवटा रहेका छन्। कार्यपालिका, राज्यका अङ्गहरू चाहिँ तीनवटा रहेका छन्, व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका। व्यवस्थापिका भन्नाले व्यवस्थापिकाले चाहिँ कानुन निर्माण गर्ने काम गर्छ र व्यवस्थापिकालाई विधानसभा पनि भनिन्छ। व्यवस्थापिकालाई अमेरिकामा काङ्ग्रेस भनिन्छ भने क्यानाडा, भारत, अस्ट्रेलिया लगायत अन्य देशहरूमा चाहिँ संसद भनिन्छ र नेपालमा सङ्घीय व्यवस्थापिका भन्ने प्रचलन रहेको छ। त्यसै गरी कार्यपालिका भन्नाले व्यवस्थापिकाले निर्माण गरेको कानुनलाई चाहिँ कार्यान्वयन गर्ने काम चाहिँ व्यवस्थापिकाले गर्दछ र व्यवस्थापिकाले राज्यका सबै अङ्गहरूको लागि बजेट निर्धारण गर्ने काम पनि गर्दछ र जनताको सुख सुविधा र एवं संरक्षणको लागि राज्यको उत्पत्ति भएको हो। त्यसै गरी न्यायपालिका भन्नाले व्यवस्थापिका र कार्यपालिकाले निर्माण गरेको कानुनको चाहिँ व्याख्या गर्ने काम व्यवस्थापिकाले गर्दछ। सामान्य अर्थमा व्यवस्थापिका भन्नाले सम्बन्धित देशमा व्यवस्था भएका अदालतहरूको संरचनालाई बुझिन्छ र नेपालमा तीन तहको अदालत रहेको छ, सर्वोच्च अदालत अनि जिल्ला अदालत र उच्च अदालत गरेर तीन तहको अदालत रहेको छ। त्यसै गरी राज्यको ढाँचामा चाहिँ एकात्मक राज्य र सङ्घात्मक राज्य रहेको छ। एकात्मक राज्य भन्नाले एकात्मक राज्यमा केन्द्रीय तहमा एउटा मात्रै सरकार हुन्छ जसले चाहिँ सिङ्गो राष्ट्रको प्रतिवेदन गर्दछ र केन्द्रीय तहमा चाहिँ विधायिका हुन्छन् र विधायिकाले मुलुकको लागि कानुन बनाउनुहुन्छ। त्यसै गरी एकात्मक राज्यका गुण र अवगुण रहेका छन्। एकात्मक राज्यका गुण यो चाहिँ कम खर्चिलो हुन्छ र एकात्मक राज्यले चाहिँ सानो देशहरूको लागि उपयुक्त हुन्छ र एकात्मक राज्यमा व्यवस्था भएका कानुनी नीति नियमहरू एकरूपता हुने हुँदा काम गर्न सजिलो हुन्छ। त्यसै गरी एकात्मक राज्यका अपगुणहरू। एकात्मक राज्यका अपगुणहरू यो महँगो प्रणाली होइन। त्यसै गरी प्रशासनिक निकायहरू सीमित ठाउँमा मात्र केन्द्रित हुने हुँदा प्रशासनमा नागरिकको पहुँच कठिन हुन्छ। त्यसै गरी केन्द्रीय सरकारमा बढी अधिकार हुने हुँदा निरङ्कुशता हाबी हुने सम्भावना पनि हुन्छ। त्यसै गरी सङ्घात्मक राज्य। सङ्घात्मक राज्य भन्नाले दुई वा दुईभन्दा बढी व्यक्तिहरू बिचको आपसी सहमतिका आधारमा कुनै एक ठाउँमा रहन मन्जुर गर्छ भने त्यस्तो व्यक्तिलाई चाहिँ त्यस मन्जुर हुन्छ भने त्यसलाई चाहिँ सङ्घात्मक राज्य भनिन्छ। र सङ्घात्मक राज्यका पनि गुण र अपगुण रहेका छन्। सङ्घात्मक राज्यका गुण यो यसले शक्तिलाई एक ठाउँमा मात्र केन्द्रित नगरी विभाजन गर्ने हुँदा शक्ति तथा राज्यमा नागरिकको पहुँच सहज हुन्छ। त्यसै गरी शक्ति सन्तुलन र नियन्त्रण अवस्था ल्याउँछ र यसले विविधतालाई समेट्छ। त्यसै गरी सङ्घात्मक राज्यका अपगुणहरू, यो महँगो प्रणाली हो। यसले चाहिँ देशहरू टुक्र्याउने सम्भावना धेरै हुन्छ र गरिब क्षेत्रलाई झन् गरिब बनाउँछ। त्यसै गरी शक्ति पृथकीकरणको सिद्धान्त। शक्ति पृथकीकरणको सिद्धान्त भन्नाले शासकहरूको निरङ्कुशता र स्वेच्छाचारिताको अन्त्य गरी र जनताहरूको अधिकारको प्रभावकारी ढङ्गले संरक्षण गर्नका गरी जनअधिकारको रक्षा गर्नको लागि रक्षा गर्ने मुख्य उद्देश्यले शक्ति पृथकीकरण सिद्धान्तको उत्पत्ति भएको पाइन्छ। र राज्य व्यवस्था सञ्चालनका लागि गठन भएका विभिन्न अङ्गहरूको सम्पूर्ण शक्ति एउटै व्यक्ति वा निकायमा केन्द्रित गर्ने हो भने एउटै अङ्ग वा निकायमा रहेको व्यक्तिको तथा शासकको स्वेच्छाचारिता र निरङ्कुशता बढ्दो र आम जनतामा त्यसबाट चाहिँ प्रभावित हुने मात्रै नभई राज्यका अङ्गहरूमा पनि कमी आउँछ। त्यसै गरी जनताले प्राप्त गरेको निरङ्कुशता र शासकको निरङ्कुशता रोक्ने उपायको खोजीको क्रममा नै शक्ति पृथकीकरण र शक्ति सन्तुलन सिद्धान्तको प्रतिपादन भएको पाइन्छ। त्यसै गरी शक्ति पृथकीकरणको आधारमा राज्यका मुख्य तीन अङ्गहरू स्वतन्त्र हुन्छन्: व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका। व्यवस्थापिका भन्नाले व्यवस्थापिकाले कानुन निर्माण गर्ने काम गर्छ र कार्यपालिकाले व्यवस्थापिकाले निर्माण गरेको कानुनको चाहिँ व्याख्या गर्ने काम गर्छ। न्यायपालिकाले व्यवस्थापिका र कार्यपालिकाले निर्माण गरेको कानुनको चाहिँ व्याख्या गर्ने काम गर्दछ। त्यसै गरी राज्यको शक्तिको बाँडफाँडको ढाँचा, नेपालमा राज्य पुनर्संरचनाको अवस्था। विगतको एकात्मक शासन व्यवस्थाले नेपाली समाजमा भेदभावको अन्त्य गर्न सकेन, प्रभावकारी ढङ्गले विकेन्द्रीकरण लागू हुन सकेन र द्वन्द्वको अन्त्य हुन सकेन अनि जनताको पहुँच हुन सकेन आदि लगायत विभिन्न कुराहरूको अन्त्य हुन नसकेको कारणले लामो समयदेखि चल्दै आएको राज्य संरचना फेरिएको छ। धन्यवाद। आजको मेरो यो प्रेजेन्टेसन यहीँ समाप्त गर्न चाहन्छु।